बेलामा रेकर्ड गरिहाल्नु पऱ्यो, नत्र फेरि बिर्सिन्छ भन्ने समस्या। अब विदेश आएपछि समस्या त्यही हो कि नेपालमा पानीले मजासँग धोइन्थ्यो होइन, एउटा हात चाहिँ नि धुने, एउटा हातले खाने थियो। अब विदेश आएपछि कागज प्रयोग गर्नुपर्ने, कागजले त ददरिँदै पानी भन्दा भन्दै नपाइने, त्यहाँ घाउ नै हुने के, कति गाह्रो हुन्थ्यो। अब नुहाउनु भने पनि त्यस्तै हुन्थ्यो सधैँ भनौँ न, जतिखेर नुहाउनु नि मिलेन, जहाँ पनि हुँदैन थियो पानी। अनि मैले पहिला सुरु सुरुमा आउँदाखेरि चाहिँ के गर्थेँ भने एउटा चाहिँ खाने बोतल बोकेर हिँड्थेँ, एउटा चाहिँ नि धुने बोतल बोकेर हिँड्थेँ के। अब खाने बोतल चाहिँ क्लियर बोतल होइन, अर्को चाहिँ त्यो पाइन्छ नि माउन्टेन ड्यूको अथवा स्प्राइटको, त्यो हरियो रङको के डार्क, त्यो चाहिँ नि अब कहिलेकाहीँ केही आपत्ति परिहाल्यो भने त्यो बोतलमा फेरि अर्थ पनि गर्नु पर्ला भनेर राख्नलाई पनि त्यो देखिँदैन नि त भनेर गरेर हिँड्थेँ। भर्खर विदेश आएका भाइ बहिनीहरूलाई पनि अस्ति गएको थिएँ नि त्यहाँ यो कमेडी सोमा, भाइहरूलाई पनि गाह्रो परेको रहेछ। अनि एउटा भाइलाई चाहिँ के भएछ भने साह्रै नै गाह्रो परेर कटकटिएर चाहिँ नि के भएछ, अब त्यही त हो नि, तपाईँलाई पनि थाहा छ नि त, धेरै कटकटिएपछि दिशा लामो समयसम्म रोकेपछि के हुन्छ, सबै थोक भने जस्तो हुँदैन। अनि तल चाहिँ नि त्यो चिरिएर छाला चिरिएर चाहिँ रगत तप तप आउँछ नि, अनि कति गाह्रो हुन्छ नि। अनि त्यो त समस्याहरू सबैले कहिले कहिले भोग्या हुन्छ नि क्या, बच्चा पाएपछिको त्यो आपत मलाई अहिलेसम्म याद छ कि त्यो पीडा के कस्तो गाह्रो कि औषधि खायो अथवा त्यो दुखेर कस्तो भएर त्यो हो कस्तो हुन्छ पो त। अरू बेला पनि बच्चा बेलामा पनि होइन जहिले रगत आउँथ्यो भनौँ न, सबैको हुन्छ क्या। अल्छी हुन्थ्यौँ, अल्छी भन्दा नि हतार के, अब बसेर थिर भएर तरकारी खाने भने त्यस्तै हो, गरे भयो खाँदा खुत्तुको जान्थ्यो अब होइन। अनि कति गाह्रो हुन्थ्यो। अनि त्यसपछि मैले भ्यासलिन लगाउन थालेँ कि, त्यसपछि नरम हुन्थ्यो। अनि त्यो ग्लिसरिन भन्ने कुरो पाइन्छ कि चक्की, मैले सबैलाई गर्नु भनेको होइन, त्यो पनि लगाउन थालेपछि सहिलो हुन थाल्यो अलिकति। अनि त्यो कटकटिएको त्यो वरिपरिको छाला निको नभइन्जेलसम्म त्यो घरिघरि अब फेरि रोकिन्छ, त्यो दुख्छ गयो कि यसो छुट्दाखेरि चाहिँ नि त्यो च्यातिएर फेरि चाहिँ दुख्छ। अनि मान्छेले रोक्या रोक्या गरेर त्यो ढुङ्गाभन्दा नि साह्रो चाहिँ नि आची आउँछ हेर्नु है, आयो भने अनि आएर ददारिएर कति गाह्रो हुन्छ। ल अन्त ल केटाहरूलाई पनि गाह्रो भएछ यत्रो दिनसम्म कहिलेदेखि अब टोयलेटमा के कति गाह्रो भयो होला भन्ने ठानेर भ्यासलिन लिएर गएको थिएँ होइन। ल हो छिटो आऊ, मैले भ्यासलिन लिएर आएको छु तिमीहरूलाई, तल कब्जियतको लागि अलिअलि गाह्रो भएको अब भनेर भनेको त दिएको त केटाहरूको त हारालुच के। अनि त्यसपछि होइन के चिन्ता नगर, मैले मोइस्चराइजिङ क्रिम पनि लिएर आएको छु कि चिन्ता नगर, होटेलमा राखेको एउटा दुइटा बोतल लिएको एक दुईजनालाई मात्र ठिक होला, भ्यासलिनले त अलि गाह्रै हुन्छ है, लौ ल्याऊ भनेर ठुलै बोतल चाहिँ मोइस्चराइजिङ क्रिम पनि दिएँ के। अब मेरो पनि घर आएको केटाहरू छन्, अब अलि वर्षपछि अलिक के मोइस्चराइजिङ क्रिम किन्दा किन्दा हत्तु हुन्छ ल, अहिलेसम्म त त्यति प्रयोग भइसकेको छैन जस्तो लाग्छ है। त्यो बुझ्नु पऱ्यो नि पीडा केटाहरूको, त्यो चाहिँ नि बुझ्नुभयो नि। कब्जियत चाहिँ सकभर नभएकै कुरा राम्रो हो होइन। कब्जियत रोक्नलाई चाहिँ नि अब पानी प्रशस्त पिउने, अब दुईवटा स्याउ खाने, दुईवटा सुन्तला खाने भन्छु म त बच्चाहरूलाई सधैँ खुवाउँछु कि। त्यही भएर तपाईँ पनि विचार गर्नु कि त्यो कब्जियत भएर एकचोटि घाउ बनिसकेपछि निको नभइन्जेलसम्म फेरि। अनि अर्को मैले देखेको चाहिँ त्यो खुर्सानी हुन्छ नि, कुन चाहिँ रेड पेपर भन्ने हुन्छ कि, पप्रिका, पप्रिका भनेको चाहिँ नि सकभर त्यो कहिलेकाहीँ कुनै खालको त्यो ठुलो डल्ले खुर्सानीको अथवा कुनै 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 खुर्सानीको जातको चाहिँ एलर्जी नै हुँदो रहेछ क्या कोही कोही मान्छेहरूलाई। अब खाइन्जेल मजा आउँछ, रमाइलो छ जस्तो लाग्छ, भोलिपल्ट थाहा हुन्छ कस्तो छ भनेर के, ए त्यसमा त त्यो पो मिसाएर रहेछ भनेर। त्यही भएर पप्रिका चाहिँ मैले सकभर त्यसको एलर्जी नै छ भनेर सम्झिन्छु। कति गाह्रो हुन्छ, कसरी थाहा पाउँदो रहेछ भन्छु कि। अब त्यसको साइन्टिफिक के के त होला नहोला आफ्नो ठाउँमा छ, यो चाहिँ नि अनुभव है, मात्र अनुभव। तपाईँहरूले पनि जथाभावी जे पायो त्यही चाहिँ प्रयोग नगर्नु होला। तर सकभर त्यहाँ भएको घाउलाई निको पार्यो भने चाहिँ सहिलो हुन्छ। र त्यो एकचोटि बानी पारेपछि चाहिँ दिनदिनै एउटै टाइममा कफी खानु, चिया खानु, पानी खानु बिहान चाहिँ नि, अनि दिनदिनै फलफुल चाहिँ नछुटाउनु, हरियो सागपात, त्यो भयो भने चाहिँ सहिलो हुन्छ है। अब मैले चाहिँ युज गर्ने भनेको त्यही त हो, क्रिम अथवा अब भ्यासलिन चाहिँ नि त्यो वरिपरि लगाएर सहिलो हुन्छ नि। बच्चाहरूलाई पनि धेरै कब्जियत भइरहेको हुन्छ, अनि कहिलेकाहीँ त्यो साह्रै नै गाह्रो भयो भने चाहिँ ग्लिसरिन पनि पाइन्छ कि ओभर the counter, त्यो सानो बच्चाको पाइन्छ, ठुलोको पाइन्छ। गाह्रो चाहिँ गाह्रो हुन्छ, केटाहरूको चाहिँ उद्धारै भयो यसपालि भने जस्तो लागिरहेछ है। अब त्यो क्रिमको बोतल, ए दिदी त्यस्तै खालको क्रिम साह्रै राम्रो रहेछ, कहाँ पाइन्छ भनेर चाहिँ नसोध्नु नि, अब आफै पसला जाऊ, त्यो ब्रान्ड लियो, हेरो, किनो है तिमीहरूले चाहिँ नि।